गरौँ।
आदरणीय दर्शकवृन्द, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अग्रज पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम सागर पौडेलसँग कुराकानी गर्न गइराखेको छु। प्रेम सर, स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
पछिल्लो समय नेकपा भित्र निकै ठुलो गतिरोध बढेको देखिन्छ। यो कलह किन बढिराखेको छ र आफ्नै पार्टीको सरकारमाथि यस्तो चौतर्फी घेराबन्दी किन भइराखेको छ, तपाईँलाई कसरी हेरिराख्नु भएको छ?
अब यो आफै नै प्रधानमन्त्रीले सुरु गर्नुभएको देखिन्छ। यसको पछाडि बाह्य शक्तिको पनि चलखेल जस्तो देखिन्छ घटनाक्रमहरूलाई राम्रोसँग हेर्ने हो भने। तर सुरुमा प्रधानमन्त्रीले नै अब दुई तिहाईको सरकार छ, यति धेरै बहुमत भएको अवस्थामा उहाँले अस्थिरता उत्पन्न हुने किसिमका गतिविधिहरू गर्नु हुँदैन थियो। र अर्को फेरि बाहिरका पार्टीहरू फुटाउनु पर्ने अहिले आवश्यकता होइन, अहिले अरू किसिमका चलखेल गर्नुपर्ने अवस्था पनि होइन। प्रधानमन्त्रीले देशको विकासका लागि, समृद्धिका लागि र जो उहाँले नै सुरुमा नारा दिनुभएको छ सुखी नेपाली र समृद्ध नेपाल, त्यसैको पूर्तिका लागि उहाँ अगाडि बढ्नुपर्नेमा उहाँले त्यस्तो काम गर्नु भएन र यसको अस्थिरताको कारक स्वयं प्रधानमन्त्री नै र यो सरकार नै देखिएको हो।
पछिल्लो समय त्यो खालको आलोचना र त्यो अप्ठ्यारोलाई झेल्नका लागि उहाँले पार्टीभित्रको सन्तुलन मिलाउने नाममा भागबन्डा गर्नुभएको छ। वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने आश्वासन दिनुभएको छ, माधव नेपाललाई पार्टीको अध्यक्ष बनाउने भन्ने खालको चर्चाहरू आइराखेको छ। यो कतिको सम्भावित कुरा हो? वामदेव गौतम त प्रतिनिधि सभामा संसद पनि हुनुहुन्न, त्यस्तो सम्भावना छ त?
अब यो संसदीय व्यवस्थामा असम्भव भन्ने कुराहरू थोरै मात्रै हुन्छन्, सम्भव त त्यसलाई बनाउने क्रममा हुन्छ नै। तर जुन तरिकाले प्रधानमन्त्री प्रस्तुत हुनुभएको छ त्यो चाहिँ गैर जिम्मेवार तरिकाबाट उहाँ प्रस्तुत भएको देखिन्छ। उहाँमा जिम्मेवारी बोध भएको पाइएन, किनभने प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी उच्छृङ्खल खालको, अस्थिरता फैलाउने खालको, अविश्वास बढाउने खालका र समस्यालाई जटिल बनाउँदै लैजाने कामहरू गर्ने यो उपयुक्त समय होइन।
यस्तो बेला
अहिले जुन प्रकारको समय छ यो चाहिँ सबै मिलेर जाने, शान्तिपूर्ण तरिकाबाट अगाडि बढ्ने बाटो उहाँले अप्नाउनु पर्थ्यो। तर उहाँले त्यस्तो किसिमको बाटो अप्नाउन सक्नु भएन। किन सक्नु भएन बुझ्न नसकिएको कुरा हो। चाहेको भए सकिने खालको देखिन्छ र उहाँ किन चाहिरहनु भएको छैन यो अलि कठिन भयो बुझ्नलाई।
पछिल्लो समय विशेष गरी वैदेशिक शक्ति केन्द्रले पनि यो खालको स्थिति बनाउन खोजेको हुनसक्छ। वैदेशिक शक्ति केन्द्रकै आधारमा उहाँ यसो गरिराख्नु भएको छ भन्ने खालको आलोचना पनि हुँदै गर्दाखेरि कुन शक्तिले किन, के का लागि, के उद्देश्यका लागि यो गरिरहेको होला, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो खुला नै छ, सबैले बुझ्न सकिने अवस्थाको बाह्य हस्तक्षेप छ र बाह्य हस्तक्षेप किन भइरहेको छ र के स्वार्थ भन्ने पनि स्पष्ट छ। वास्तवमा चीनकै लागि नेपालमा राजनीतिक अस्थिरताहरू बढाइएको छ। यो चीनको विरुद्धमै लक्षित हो। यो कोण त्यो कोण भन्दा पनि सिधै कुरा गर्नु उपयुक्त हुन्छ कि चीनलाई कमजोर बनाउने र दक्षिण तिब्बतलाई टुक्र्याउने जुन शक्ति छ त्यो शक्तिले नै नेपालमा अस्थिरता उत्पन्न गराउन खोजिरहेको कुरा लुकेकै छैन, घाम जतिकै छर्लङ्ग छ। यो कुरालाई हाम्रा राजनीतिक दलका नेताहरूले पनि बुझ्नु भएको छ। उहाँहरू फेरि पटक पटक प्रधानमन्त्री भइसक्नुभएका मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूले यसलाई व्यवस्थापन गर्नेतिर जानुपर्नेमा यसलाई झन् अतिरञ्जित बनाउने, उत्तेजित बनाउने र त्यसैको मतियार भएर अगाडि बढ्ने जुन किसिमको काम भइरहेको छ यो चाहिँ नराम्रो हो। यो देशका लागि त हितकर छैन, जनताको लागि हितकर छैन, तर स्वयं उहाँहरूकै लागि पनि प्रत्युत्पादक छ। यदि उहाँहरू यस किसिमले अगाडि बढ्नुभयो भने मलाई लाग्दैन कि यो व्यवस्था अब लामो समयसम्म टिक्छ भनेर।
प्रेम सर, यही बेला माधव नेपाल चिनिया कम्युनिस्ट पार्टीका केही नेताहरूसँग संवादमा हुनुहुन्छ भन्ने पनि सुनिएको छ। र यही बेला महामहिम राष्ट्रपति सी जिनपिङले नेपालको महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई फोन सम्पर्क गर्नुभयो, संवाद भयो भन्ने पनि चर्चा आएको छ। अब यो नेकपाभित्रको यस्तो गतिरोध बढिराखेको, पार्टीभित्र कलह भइराखेको अनि माधव नेपालजीले त्यो खालको संवाद अगाडि बढाइराख्नु भएको र राष्ट्रपतिलाई सी जिनपिङले सम्पर्क फोन टेलिफोन संवाद भइराखेको, यो दुई तीनवटा विषयलाई हेर्दाखेरि चाहिँ यो गतिरोधकै बीचमा त्यसरी सम्पर्क हुनुलाई कसरी लिन सकिन्छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अनि यो निश्चित रूपले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको महामहिम राष्ट्रपतिसँग टेलिफोन वार्ता गर्नुभएको हो र उहाँले कोरोना भाइरसको सङ्क्रमण र जुन महामारी विरुद्धमा नेपाल लडिरहेको छ त्यसमा हामीहरू पनि साथ साथमा छौँ भनेर एउटा सन्देश दिनुभएको हो। अनि त्यसका साथसाथै उहाँले नेपाल र चीनबीच भएका जुन सहयोग सम्झौताहरू छन् तिनीहरू कहिले कार्यान्वयन कसरी हुन्छ, कहिले हुन्छ भनेर चासो पनि राख्नु भएको हो। यसबाट बुझ्न सकिन्छ कि स्थिति कति गम्भीर छ, अर्थात् नेपालमा बढिरहेको अस्थिरता के का लागि हो, किन भइरहेको छ भन्ने कुरा पनि बुझ्न कठिन छैन। अब जहाँसम्म वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले जो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सुङ थाओसँग फोनमा कुरा गर्नुभएको छ, भिडियो कल गरेको कुरा आएको छ। त्यो के हो भने उहाँ पनि अन्तर्राष्ट्रिय विभागको प्रमुख हुनुहुन्छ, नेकपाका अन्तर्राष्ट्रिय विभाग प्रमुख हुनुहुन्छ लामो समयदेखि र पटक पटक प्रधानमन्त्री पनि, यसअघि प्रधानमन्त्री पनि भइसक्नु भएको हो र चीन भ्रमण पनि उहाँले बारम्बार गर्नुभएको छ र उहाँले कोरोना भाइरसको महामारीसँग लड्ने विषयमा कुराकानी गर्नुभएको हो। त्यहाँ अन्य कुनै किसिमका गोप्य कुराकानीहरू भएका होइनन्। फेरि वान टु वान कुराकानी भएको पनि होइन। नेपालका अर्का उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतका नेताहरू पनि त्यो वार्तामा सहभागी हुनुभएको थियो।
पछिल्लो समय
र समग्रमा भन्दाखेरि चीनको चासो किन यति बेलै देखियो भन्दा नेपाल चीन विरोधी देश बन्न गइरहेको छ र त्यो नेपालका प्रधानमन्त्री लगायतका राजनीतिक दलका नेताहरूले जानाजान त्यसको माध्यम बनिरहनु भएको छ, त्यसको लागि सहजता बनाइदिनु भएको छ। यो कुरा चाहिँ लुकेको छैन। जो हामीले गर्न नहुने काम नेपालले गरिरहेको छ,
ठ्याक्कै प्रेम सर, ठ्याक्कै प्रेम सर, नेपाली जनताको मनोविज्ञान र नेपालका पार्टी, विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने नेता कार्यकर्ता, ग्राउन्ड लेभलका नेता कार्यकर्ताहरूको मनोविज्ञान भनेको दुईटा छिमेकीहरूमध्ये अलिकति नेपालको राष्ट्रिय स्वाधीनता र समृद्धिका निम्ति चिनिया सपोर्ट र चिनिया भूमिका नै महत्त्वपूर्ण छ नेपालको स्वाधीनताका निम्ति भनेर अटोमेटिकली चीनप्रति एउटा अनुग्रही एउटा चाहिँ सम्मान व्यक्त गर्छन् नेपाली जनताहरू। त्यो खालको एउटा मनोविज्ञान छ र भारतसँग जहिले पनि नेपाली जनता र नेपालको राजनीति चाहिँ त्रसित हुँदै आइराखेको सत्य सर्लङ्गै छ। तर एउटा अहिले के पनि चर्चा गरिएको छ भने नेपाललाई, नेपालको राजनीतिक परिस्थितिलाई हेर्ने कुरामा जहिले पनि चीनले चाहिँ भारतीय आँखाले नेपाललाई हेरेको हुनाले गर्दाखेरि यो अस्थिरताले चाहिँ जहिले ठाउँ पाइराखेको हो भन्ने आलोचना पनि गरिराखेका छन्। किन यहाँको राजनीतिक अप्ठ्यारो र अस्थिरतामा चीन चाहिँ आँखा चिम्लिदिन्छ सधैँभरि भन्ने प्रश्न पनि छ क्या, के भन्नुहुन्छ?
त्यो होइन। तपाईँले भन्नुभएको कुरामा मेरो सहमति छैन, मेरो बुझाइ अलि फरक छ। नेपालले चीन र इन्डियासँग कस्तो खालको सम्बन्ध राख्ने भन्ने नेपालले नै निर्णय गर्ने कुरा हो। र जहाँसम्म इन्डियासँगको सम्बन्ध हो त्यो इन्डियाको कारणभन्दा पनि हाम्रा नेताहरूको कारणबाट नै बिग्रिएको हो। किनकि जति बेला पनि देशमा उहाँहरूले अस्थिरता बढाउने बेला इन्डियासँगै सहयोग माग्न जाने, त्यो चाहे आर्थिक होस् या राजनैतिक होस् या अन्य मोरल सपोर्ट होस्, जुनसुकै समर्थनका लागि पनि जाने। जब उहाँहरूले आफ्नो देशभित्र चलखेल गर्नका लागि विदेशी सहयोगमा सहयोग माग्नुहुन्छ भने त उसले आफ्नो स्वार्थ पुरा गर्न त खोज्छ नै, किनभने देशको त स्वार्थ हुन्छ। नेपाली नेपाली बिचमा चाहिँ भावनात्मक सम्बन्ध होला, तर देश देशको सम्बन्ध भनेको स्वार्थमा आधारित सम्बन्ध हुन्छ।
अब जहाँसम्म चीनले एउटा अभिभावकको रूपमा अहिले विश्वभरिमै उसले भूमिका निर्वाह गरिरहेको छ र नेपाल र चीन बीचको सम्बन्ध भनेको त विश्वमै अद्वितीय सम्बन्ध हो। यस किसिमको विशेष सम्बन्ध विश्वको अरू ठाउँमा पाइँदैन र नेपालले जहिले पनि चीन विरोधी काम गरिरहेकै छ, तर चीनले जहिले पनि चुप लागेर सहयोग दिँदै आइरहेको छ। अब अर्को एउटा कुरा हामीले तितो कुरा बोल्नै पर्छ मैले आज तपाईँसँग कि हाम्रा नेपालका नेताहरू चाहे त्यो इन्डियन जासुसी संस्था होस् या अमेरिकन जासुसी संस्था होस्, त्यस्ताहरूसँग मिलेर गतिविधिहरू सञ्चालन गर्ने, योजनाहरू बनाउने होइन, अनि चीनले चाहिँ अनुमोदन गरिदिनु पर्ने, चीनले उहाँहरूको कुरालाई समर्थन गरिदिनु पर्ने, यो कहिले?
यो त ओपनली नै आइराखेकै छ।
चीनले जहिले पनि भन्दै आइरहेको छ कि नेपाल र नेपालीलाई हाम्रो समर्थन हो। चीनले कहिले पनि केपी ओलीलाई अलग्गै समर्थन, प्रचण्डलाई अलग्गै समर्थन या अर्को पार्टीको अमुक नेतालाई अलग्गै समर्थन गरेको मैले पाएको छैन। उसको समर्थन जहिले पनि नेपाल र नेपाली नै हो। तपाईँ हामीले देखिरहेका छौँ, भर्खरै मात्रै पनि राजदूतले जुन चिनिया सहयोग उपलब्ध गराउँदा यो नेपाली जनताको लागि हो भन्नुभएको छ या यो विशेष उसको लागि हो भन्नुभएको छ, यो कुनै पार्टीको लागि या यो नेताको लागि भन्नुभएको छैन। तर हामीले एउटा कुरा देख्यौँ, केही दिन अघि मात्रै लिखित अन्तर्वार्ता दिनुभएको छ नेपालका लागि चिनिया राजदूतले ग्लोबल टाइम्सलाई। त्यहाँ उहाँले एउटा कुरा के उल्लेख गर्नुभएको छ भने साना र अस्थायी समस्याहरूले दीर्घकालीन हाम्रो सम्बन्धमा असर पार्ने छैनन्। यो जुन किसिमबाट कुरा आएको छ यो पनि अत्यन्तै ठुलो कुरा हो। चीनले कहिले पनि यस्तो कुरा उठाएको थिएन कि अहिले चाहिँ नेपाल र चीनको बीचमा पनि समस्याहरू त रहेछन् नि। अब यो बुझ्न किन गाह्रो छैन भने जति बेला चीनका राष्ट्रपति नेपालको भ्रमण गर्नुभयो र फर्किएको एक हप्तामा 6वटा चीन विरोधी गतिविधि खुला रूपमै सरकारले गरिदियो, गर्न दियो, संरक्षण गरिदियो।
अलिकति स्मरण गराइदिनु न ती विषयलाई अलिकति स्मरण गरौँ न, महत्त्वपूर्ण हुने भयो।
होइन, त्यो मिडियामा आइसकेका कुराहरू पनि छन्। 6-7 दिनमा 6वटा घटना भएका छन्। र अब तपाईँ अर्को कुरा भन्नुहोस्, एमसीसी चीन विरुद्ध लक्षित हो भनेर सबैले खुल्ला रूपमै भनिरहेको छ। सरकारकै पार्टी, रुलिङ पार्टीको प्रमुख सचेतकले संसदमा बोल्नु भएको छ। पूर्व उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले बारम्बार बोलिरहनु भएको छ। उहाँ संलग्न पूर्व प्रधानमन्त्री संयोजक भएको उहाँ समेत संलग्न समितिले यो चाहिँ नेपालको हित विपरीत छ, यो चीनको विरुद्धमा छ भनेर क्लियरली त्यहाँ उल्लेख गरेको छ। तर त्यहाँ परराष्ट्र मन्त्रीले 16 पेज आफ्नो फरक मत राख्नु भएको छ उसको पक्षमा। प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो, त्यो देशको प्रधानमन्त्रीले एमसीसी को प्रवक्ताको रूपमा काम गर्नुभएको छ। त्यो मात्र नभएर उहाँले पार्टीभित्र पनि कसैको पनि आइडेन्टिटीलाई एक्सेप्ट गर्नुभएको छैन। नेकपा भनेको एउटा ठुलो पार्टी हो र त्यहाँ उहाँ मात्रै नभएर अरू पनि प्रधानमन्त्री भइसकेका नेताहरू पनि छन्, जस्तो तपाईँको प्रचण्ड हुनुहुन्छ, अनि हाम्रो खनाल हुनुहुन्छ, नेपाल हुनुहुन्छ, तिन तिनजना त उहाँ बाहेक अरू पनि त प्रधानमन्त्री भइसकेका मानिस हुनुहुन्छ। तर उहाँले कसैलाई पनि वास्ता गर्नुभएको छैन। पार्टीमा यस्तो किसिमको भयो कि माफिया तन्त्र जस्तो गरेर चलाउन खोज्नुभयो उहाँ। उहाँका सल्लाहकारहरू विज्ञप्तिमा थ्रेट दिने, कुनै देशमा नागरिकलाई धम्की दिन्छ सरकारले? कुनै देश यस्तो छ जहाँ प्रधानमन्त्रीले भ्रष्टाचारको कुरा उठ्यो भने फ्रन्ट लाइनमा आएर त्यसलाई संरक्षण गर्छ? छैन। अनि उहाँका समर्थकहरू देशव्यापी रूपमा तपाईँ हेर्नुहोस्, सामाजिक सञ्जालमा उनीहरू पूर्ण रूपमा लडाकुको हैसियतबाट अगाडि बढेको देखिन्छ, कसैले विरोध गर्न पाइँदैन। अब तपाईँ लोकतन्त्र भन्नुहुन्छ, अहिले तपाईँले सरकारको आलोचना गर्न पाउनुहुन्न, कतिजना थुनिरहेका अवस्थामा छन्। यो के का लागि हो? किन यो वातावरण उत्तेजित बनाइँदैछ? किन नेपाललाई अस्थिर बनाइँदैछ? किन विदेशी सैन्य भूमि अखाडाको रूपमा नेपाली भूमिलाई प्रयोग गर्नको लागि वातावरण बनाइँदैछ?
यो कुरामा सजग हुनुपर्छ। अब नेताहरूलाई प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी ओली एक अर्कामा लडेको जस्तो अभिनय गरेर अब जनताले मान्दैन, अब विश्व समुदायले यो कुरालाई पत्याउँदैन। अब नेताहरू गम्भीर हुनुपर्छ र देशको एजेन्डालाई अगाडि बढाएर उहाँहरू आउनुपर्छ।
प्रेम सर, यो
व्यक्तिगत स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर आउनु पर्यो र त्यसमा सहमति खोज्नु पर्यो। तपाईँ भागबन्डा पदको लागि सहमति होइन, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को अख्तियारको आयुक्त हुने या अरू को राष्ट्रपति हुने भन्ने कुरासँग अब सरोकार होइन। अब सरोकार केमा हो भने उहाँहरूले कस्तो कुन किसिमको देशको एजेन्डालाई अगाडि बढाउनुहुन्छ, देशको कुन चाहिँ ठुलो प्रोजेक्टमा उहाँहरूले सहमति बनाउनुहुन्छ या कुन चाहिँ कुराले देशलाई समृद्धि हुन्छ भन्ने कुरामा अगाडि बढ्नुहुन्छ, या उहाँहरूले कुन कुन देशसँग के कस्ता सम्झौताहरू गर्नुभएको छ तिनीहरूलाई कसरी देशको हितमा कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरालाई महत्त्व राख्छ, न कि अब उहाँहरूले कसले प्रधानमन्त्री हुने, को नहुने, को बाहिर जाने या भित्र रहने भन्ने कुराले अब चाहिँ अर्थ राख्दैन। र केपी ओलीले यो कुरालाई बुझेर प्रधानमन्त्री हुनुहुन्छ उहाँ, पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँले यसलाई लम्ब्याउने, अस्थिर बनाउने होइन।
अब प्रेम सर यो विषय प्रेम सर अब यो
उहाँले जति सक्यो छिटो यसलाई समाधान गर्नुपर्छ।
विषयमा हामीले यसरी चर्चा, परामर्श अथवा सुझावहरूमूलक आलोचना, टिप्पणीमूलक कुराहरू गर्दै गर्दाखेरि पनि नागरिकले जति आवाजहरू उठाए पनि त्यो सुनवाई हुने या त्यसलाई सुन्ने र सुधार हुने भन्ने स्थिति देखिँदैन र अरू बढी कलह गर्दै गएको स्थिति देखिन्छ। अब यसबेला प्रधानमन्त्रीजीले कोरोना नियन्त्रण, यो कोरोना भाइरसको सङ्क्रमण अलिकति नियन्त्रण भएपछि मैले उपयुक्त वातावरण बनाएर बाटो खुल्ला गरिदिन्छु भनेर आश्वस्त गर्नुभयो भन्ने कुरा नै अमूर्त ढङ्गको आइराखेको छ। त्यो कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? अब यो कोरोना कहिले नियन्त्रण हुन्छ, उहाँले कहिलेसम्ममा यो बाटो खुल्ला गरिदिने हो या यो परिस्थिति कहिले सङ्लिने हो नेकपाभित्रको भन्ने कुरा अलिक प्रधानमन्त्रीको कुरा अमूर्त आयो, तर नेताहरू चाहिँ उहाँका कुरामा निकै हौसिएर प्रफुल्लित भएर अभिव्यक्ति दिएको सुन्न थालियो बाहिर। अब यसबेला प्रचण्डजी अलि निरीह जस्तो हुनुभयो फेरि त्यहाँभित्र एकैछिनमा। यो के भइराखेको हो? अलिकति कतिको भरपर्दो कुरा हो, कतिको मूर्त छ यो विषय राखिदिनु न अलिकति।
त्यो यस्तो भएको हो, सचिवालयको बैठकमा चाहिँ धेरैजनाले प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको थियो। मागिरहेपछि प्रधानमन्त्रीले ल त्यसो भए तपाईँहरू प्रधानमन्त्री भइसकेका हुनुहुन्छ, वामदेव कमरेड चाहिँ प्रधानमन्त्री नहुनु भएको हुँदा उहाँलाई नै म प्रस्ताव गर्छु भनेर उहाँले भन्नुभएको हो। यो त जालजेल पूर्ण कुरा गर्नुभएको। एकछिनमा एउटा नेतालाई अर्को नेतालाई झुक्क्याउन त सकिन्छ, उहाँहरूको बीचका स्वार्थहरूका कुराहरूलाई उहाँहरूले अहिले यसरी बल्झाएर देशलाई नै अप्ठ्यारोमा पार्ने काम गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन।
अब यस्तो बेला
यस्तो किसिमको जालजेल काम हुँदैन पनि।
प्रधानमन्त्रीका काम कारबाहीहरू, सरकारका काम कारबाहीहरू, प्रधानमन्त्री नभनौँ सिङ्गो सरकारका काम कारबाहीहरूप्रति छिमेकी राष्ट्रहरूको चिन्ता बढ्दै गएको स्थितिमा अहिले चीनले जुन खालको चिन्ता र चासो व्यक्त गरेको छ, त्यो चिन्ता र चासोप्रति यो सरकार संवेदनशील भएको छ कि छैन यो विकसित घटनाक्रमका बीचमा तपाईँलाई के लाग्छ?
अब एउटा कुरा यो हुन्छ, हामीले देख्दाखेरि त सरकार छ, तर सरकार भनेको के हो? सरकार भनेको त त्यहाँ चाहिँ एउटा व्यवस्था हुन्छ होला, होइन, एउटा प्रणालीमा चल्छ होला, एउटा सिस्टममा चल्ने हुन्छ नि त। यहाँ त कसले भनेको लागू भइरहेको छ भन्नुहोस् त? प्रधानमन्त्रीले भनेको कुरा पनि लागू भइरहेको छैन, सचिवालयले गरेको निर्णय पनि लागू हुँदैन, संसदमा उठेका कुराहरू पनि लागू हुँदैनन्, मन्त्रीले अगाडि सारेका कुरा पनि लागू हुँदैन, पार्टीले गरेका निर्णय पनि लागू हुँदैन।
अब राष्ट्रपतिकै भूमिका पनि शङ्कास्पद देखियो, अब यो त भन्नै पर्यो प्रेम सागर सर।
तपाईँ होइन, यो त त्यही भनेको मैले, यहाँ के भयो भने यो त एकदमै अराजकता भयो नि। यो सरकारको नाममा माफिया राज चले जस्तो भयो। यसलाई सरकार भन्ने कसरी भन्नुहुन्छ तपाईँ? सरकार भनेको त एउटा सिस्टममा चल्नु पर्यो नि। सिस्टम कहाँ छ भन्नुहोस् त? सिस्टम भइदिएको भए अहिले जुन यो अराजकता भइरहेको छ, आफ्नै तरिकाले जुन चलिरहेको छ, यो चल्थ्यो? प्रधानमन्त्री जस्तो मानिसले त्यस्तो तल्लो स्तरमा ओर्लेर आपराधिक काममा चाहिँ संलग्नता भएको कुरा अगाडि आउँथ्यो? सरकारको पार्टी फुटाउनको लागि मान्छे पठाउने, ल्याउन पठाउने, अब उहाँ आफै संलग्न हुने, यस्ता कुराहरू गर्न सुहाउने कुरा हो? यहाँ कहाँ छ सिस्टम?
अब समग्र स्थिति हेर्दा राजनीति चाहिँ अलिकति बिथोलिएको, धमिलिएको र
यो त देखिँदैन, खेल भइसकेको अवस्था हो।
चलखेलै भएर अस्थिरताको चाहिँ
र यी राजनीतिक दलहरूप्रति विदेशीहरूको छिमेकीहरूको पनि विश्वास अहिले चाहिँ हट्दै गएको अवस्था छ।
यस्तो बेला
साँच्चै भन्नुहुन्छ भने नेपालले सबैभन्दा नराम्रोसँग कति यति बेला इतिहासमै दुईटा छिमेकीको विश्वास गुमाएको अवस्था छ। दुईटै छिमेकीले अहिलेको सरकारलाई हाम्रो उसलाई विश्वास गर्न सकिरहेका देखिँदैन।
ठ्याक्कै प्रेमसागर सर यो संवेदनशील विषय नै उद्घाटित गरिदिनु भयो। अब एउटा सोधिहालौँ, यो बिचमा बाबुरामजीले जनसमाजवादी पार्टी बनाउनु भयो, दुईटा पार्टी मिलाएर सरकारले पार्टी फुटाइदिने भूमिका गर्दै हुनुहुन्थ्यो ओलीजीले, त्यसलाई चुनौती दिँदै उहाँहरू मिलेर देखाइदिनु भयो। तर अब त्यो मिलाइ पनि के का लागि भन्ने कुरामा मानिसहरूमा विभिन्न खालका अड्कलबाजी गरेका छन् र हिजोको बाबुरामजीको भूमिकालाई हेरेर मानिसहरूले अरू बढी शङ्का गरेका छन्। यो बाबुरामजीको अब उहाँ चाहिँ फेरि हामी वैकल्पिक राजनीतिक शक्ति हौँ यो मुलुकका भनेर ओपनली बोलिराख्नु भएको छ। यो कुरा सिधै शक्ति केन्द्रको चाहिँ तार हो, यो परिचालित एउटा चाहिँ सन्देश हो र बाबुरामजीको यो भूमिका अत्यन्तै मुलुकका निम्ति घातक छ भनेर टिप्पणी गर्न थालेका छन् मान्छेहरू। प्रधानमन्त्री र बाबुरामजीको भूमिकालाई समान ढङ्गले मान्छेले हेरिरहेका छन्। तपाईँलाई के लाग्छ भन्नुहोस् त?
यो अहिले उद्घाटित भएको मात्रै हो। यो योजना धेरै पहिलेदेखि नै बनिसकेको हो, यो पहिलेदेखि नै खुल्ला छ। यो धेरै जसो मानिसहरूले बुझिरहेका छन्, जसले राजनीतिलाई नजिकबाट हेरिरहेका छन्, उनीहरूले बुझेका छन् कि यो कहाँबाट सञ्चालित भइरहेको छ, कसको स्वार्थमा काम भइरहेको छ, या हाम्रा नेताहरूले कसको स्वार्थमा काम गरिरहनु भएको छ भनेर। अहिले निर्वाचन आयोगको भूमिका अब हेर्न बाँकी छ, उसले के गर्छ, प्रधानमन्त्रीले किन काम गरिरहनु भएको छ, सबै छर्लङ्गै छन्। उहाँ देशको पक्षमा जिम्मेवार हुनुहुन्थ्यो भने त उहाँले यस्तो उच्छृङ्खल कामै गर्नुहुन्थेन, यस्तो गैर राजनीतिक कामतिर अगाडि बढ्नु नै हुने थिएन। उहाँलाई के पुगेको थिएन? दुई तिहाईको बहुमतको सरकार थियो, उहाँलाई कुनै पनि राजनीतिक दलको मानिसहरूले गरेकै थिएनन्, प्रमुख प्रतिपक्ष त दल त छ कि छैन जस्तो अवस्थामा थियो। आफ्नै पार्टीभित्रका नेताहरूको पुरै समर्थन हुँदाहुँदै उहाँ आफैले यो काम गरेको हो नि,
यो परिस्थिति त प्रधानमन्त्रीजीले आफै बनाउनु भयो, वातावरण बिगार्नु भयो।
आफैले नै वातावरण बिगारेको हो नि। होइन, बाबुरामजीको कुरामा त बोल्नै पर्दैन, म यसमा बोल्न नै उपयुक्त ठान्दिनँ, किनकि यो क्लियर भइसकेको कुरा छन्, किन उहाँ भइरहनु भएको हो भनेर।
तर
कतिपय पटक त उपेन्द्र यादवजीले यसअघि नै केही वर्ष अघि नै उहाँले केही ठाउँमा बोल्नु पनि भइसकेको छ,
अब
होइन? यो कुरालाई चाहिँ उहाँहरूले अब यो जनतालाई भ्रममा पार्ने तरिकाबाट अगाडि बढेर हामी बच्न सक्छौँ भनेर नठाने हुन्छ। अब उहाँहरूका सबै कुराहरू खुलिसके, अब उहाँहरूलाई कसैले विश्वास गर्दैन।
प्रेमसागर सर, अब
एउटा मात्रै विकल्प के छ भने उहाँहरू आफै सचिएर देशको एजेन्डालाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने उहाँहरूको राजनीति पनि सुनिश्चित छ र केही समय उहाँहरू अगाडि जानु होला। होइन भने मलाई यो लाग्दैन कि अब यो व्यवस्था लामो समयसम्म जान्छ भनेर। अब जनताले उहाँहरूलाई स्वीकार गर्दैन। हिजोका दिनमा के थियो भने ल नेताहरूले चाहिँ केही गरिहाल्छन् कि त, किन उनीहरूका पनि बाध्यताहरू छन्, पार्टी चलाउनु परिराखेको छ, यो महँगो किसिमको व्यवस्था छ, अब त्यत्रो राज संस्थालाई हटाएर आएका, त्यो हटाउनु भनेको गाह्रो कुरा थियो, त्यही भएर विदेशीसँग सहयोग लिएका पनि हुन सक्छन् भन्ने थियो। तर राष्ट्रघात गर्नका निमित्त नै गरिएको हो भन्ने चाहिँ नेपाली जनताले विश्वास गरिसकेको अवस्था थिएन। तर अब त नेताहरू जानाजान नै गरिरहेका छन्, उनीहरूको धन्दा नै यही भयो राजनीतिका नाममा भन्ने खुलिसक्यो, घाम जतिकै छर्लङ्ग भयो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
त्यसैले अब उहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँहरू सचिनुहोस् अविलम्ब, यस्ता उच्छृङ्खल काम नगर्नुहोस्, देशलाई सर्वोपरि ठानेर देशको स्थायित्व, राजनीतिक स्थायित्व, विकास र समृद्धि र शान्तिको पक्षमा एकमत हुनुहोस्।
प्रेमसागर सर,
यसैमा तपाईँहरूको पनि भविष्य छ र देशको पनि भविष्य छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
अन्यथा तपाईँहरू पनि अप्ठ्यारोमा पर्नुहुन्छ र देश पनि अप्ठ्यारोमा पर्छ।
प्रेमसागर सर, जाँदा जाँदै अब प्रधानमन्त्रीजी गणितीय खेलमा लाग्नु भएको छ, कसका सांसद कतातिर बढी, कसको पल्ला भारी भनेर हस्ताक्षर अभियान सुरु भएको छ। अब प्रधानमन्त्रीजीको बहुमत हुने स्थिति आयो भने त उहाँले यो सरकार छोड्नु होला, सहजै त्यो वातावरण बनाउनु होला भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अलिकति जाँदा जाँदै यो कुरा अरू क्लियर गरिदिनु न अलिकति। गणितीय खेल सुरु भइसक्यो, हस्ताक्षरको कुरा सुरु भयो, यहाँ खरिद बिक्रीको कुरा आइसक्यो, यहाँ खरिद बिक्रीको कुरा पनि आइसक्यो, धेरै मूल्यमा चाहिँ किनबेच हुँदैछ भन्ने कुरा पनि चर्चा छ बजारमा।
अब यो गणितीय खेल त संसदीय व्यवस्था भनेको गणितीय खेल नै हो, होइन?
अब के भन्नुहुन्छ प्रेम सर?
होइन, यो नेपाली अनुहारमा विदेशीहरूको खेल भइरहेको हो। त्यसैले गर्दाखेरि यहाँ अहिले हामीले देख्दा केपी ओली एउटा पात्र हुनु होला, तर उहाँ पनि एउटा अस्थायी पात्र हो। उहाँले यो कुरा समयमा बुझ्नुपर्छ। उहाँ मात्रै होइन, अरू उहाँको विपक्षमा जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ कि हामीहरू भनेका अस्थायी पात्र मात्र हौँ। अहिले जे मोलमोलाई गरेर हामीहरूको मार्फतबाट खेल खेलिँदैछ यो अर्काको लागि हो, यो हाम्रा लागि होइन भन्ने समयमै बुझ्नुहोस् भन्ने मेरो अनुरोध हो। यो कुरालाई बुझ्नुहोस् र यो कुरालाई थाती राखेर अविलम्ब सच्चिनुहोस् र देशको पक्षमा तपाईँहरू लाग्नु भएन भने अब तपाईँहरूको भविष्य पनि राम्रो छैन र यसले हामीले पनि बेहोर्नु पर्ने स्थिति आउँछ, दुःख। यही नै हो अन्तिम कुरो।
प्रेम सर, जाँदा जाँदै छुटेको अरू केही छ कि प्रेम सर भन्नै पर्ने आम नेपाली जनतालाई, दर्शक श्रोताहरूलाई?
अनि यही नै हो। हेर्नुहोस्, अब नेपाली जनताहरू पनि हामी अलि माथि उठ्नुपर्छ। कुनै व्यक्तिको अनुहार हेरेर, कुनै पार्टीको छाताभित्र रहेर हामी बस्ने होइन। हामीले देशलाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ। यदि देश अस्थिर भयो भने तपाईँ हामीहरूको पनि दुर्दशा सुरु हुन्छ। त्यही भएर हामीले दुर्दशा रोज्ने कि उज्यालो भविष्य रोज्ने, यो हामीहरूको हातमा छ। यदि उज्यालो भविष्य रोज्ने हो भने तपाईँ हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट हामीले खबरदारी गर्नुपर्छ गलत कामको। जो अराष्ट्रवादी छन् तिनीहरूलाई सचिन दबाब दिनुपर्छ, सचिँदैनन् भने तिनीहरूलाई पन्छाउने बाटोमा पनि अब अगाडि बढ्न ढिलाइ गर्नु हुँदैन। यही नै हो मेरो अनुरोध।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेमसागर पौडेलसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। सरकार कसरी चलिरहेको छ, अहिले नेकपाभित्रको आन्तरिक कलह के हो र दुईटा छिमेकीहरूसँगको सन्तुलन कसरी अगाडि बढिराखेको छ र कहाँ कहाँ पार्टी नेता र सरकार चुकिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा अब जनताका भूमिकाहरू कस्तो हुनुपर्छ र जनताले खेल्नुपर्ने अहिलेको अहम भूमिका र जनताले बुझ्नुपर्ने सत्य के हो भन्ने पनि हामीले केन्द्रित यो विषयमा पनि केन्द्रित भएर कुराकानी गरेका छौँ। यी कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै प्रेम सर अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ र तपाईँको मिडिया परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले मेरा विचारहरूलाई सार्वजनिक गर्ने सहयोग गर्नुभएको छ।